विविध कार्यक्रमहरूको संगालो सप्तरंगी। सप्तरंगी।
राजा रंक सबै समान वैषम्य गर्दैन त्यो, आयो टपक्क टिप्यो मिति पुग्यो टाढेर टर्दैन त्यो। कवि शिरोमणि लेखनाथ पौडेलज्यूको काल महिमाका यी हरफहरू आज फेरि स्मरण भएका छन्। स्थानीय प्रतिभाशाली गायिका रजनी सुन्दासज्यूको दुःखद निधनप्रति हामी शोक संवेदना प्रकट गर्दछौँ। उहाँले सप्तरङ्गी कार्यक्रमको श्रृङ्खला 2 अनि 24औंमा आफ्नो सुमधुर आवाजबाट विभिन्न गीतहरू प्रस्तुत गर्नुभएको थियो। उहाँका यी सुमधुर आवाजहरू हाम्रो मनमा हामी माझ अमर रहनेछन् अनि स्मृतिको रूपमा सदैव रहनेछन्। उहाँको यस दुःखद निधनप्रति जलपाइगुडी दूरदर्शन एवं सप्तरङ्गी टोली हार्दिक एवं भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दछौँ। नमस्कार दर्शकवृन्द, तपाईहरू हेर्नुहुँदैछ दूरदर्शन बंगला टेलिभिजन अनि दूरदर्शन जलपाइगुडीद्वारा प्रसारित तपाईहरूको आफ्नै प्यारो कार्यक्रम सप्तरङ्गी। सधैँझैँ आज पनि हामी यस कार्यक्रममा सुन्नेछौँ विभिन्न लोकप्रिय अनि कालजयी गीतहरू अनि कार्यक्रमको अन्तमा मनोरञ्जन गर्नेछौँ नृत्यबाट। आज भने यस कार्यक्रममा यस कार्यक्रमकी सहयात्री अनि तपाईहरूको साथी छु म शिला। र अब तिम्रो जस्तो मुटुबाट पहिलो कोसेलीको रूपमा स्वर सम्राट नारायण गोपालज्यूको यो कालजयी र लोकप्रिय गीतबाट थालौँ र आजका हाम्रा अतिथि गायक नोर्देन डुक्पाज्यूको यो मिठो आवाजबाट यो पहिलो कोसेली।
तिम्रो जस्तो मुटु मेरो पनि, तिम्रो जस्तो माया मेरो पनि, नबोलाऊ मलाई निठुरी भनी, तिम्रो जस्तो बाधा मेरो पनि, तिम्रो जस्तो मुटु मेरो पनि। तिमीलाई अँगाली कता कता भागी जाने धोको मेरो पनि, तिमीलाई अँगाली कता कता भागी जाने धोको मेरो पनि, तर पाउमा दस्तुरको तिम्रो जस्तो कली मेरो पनि, दुई प्राण एक नभए पनि तिमीसितै बाचा मेरो पनि, नबोलाऊ मलाई निठुरी भनी, तिम्रो जस्तो बाधा मेरो पनि, तिम्रो जस्तो मुटु मेरो पनि।
रोएछौ तिमी पनि, तिमी जस्तै रोए मै पनि। नबोलाऊ मलाई निठुरी भनी, तिम्रो जस्तो बाधा मेरो पनि, तिम्रो जस्तो मुटु मेरो पनि।
दर्शक श्रोताबिन, आजको हामी यस श्रृङ्खलामा सुन्नेछौँ आजका हाम्रा अतिथि गायक नोर्देन डुक्पाज्यूको आवाजलाई नै। उहाँ हुनुहुन्छ दार्जिलिङको रमणीय स्थल लामाहट्टाका। उहाँले जिटिए आइडल प्रथममा प्रथम सिजन 1 का प्रथम उपविजेता हुनुहुन्छ भने यसैगरी स्वरश्रीका उपविजेता पनि। यसैगरी उहाँले स्टार जलसा जस्ता अन्य कार्यक्रमहरूमा आफ्नो सहभागी दिइसक्नु भएको छ। यसैगरी दार्जिलिङको कार्निभल ब्यान्डमा पनि 2016 देखि 21 सम्म संलग्न रहेर विभिन्न प्रस्तुतिहरू दिँदै मञ्च साझा गर्दै हरेक दर्शक श्रोताको मन जित्न सफल हुनुभएको छ। उहाँको साङ्गीतिक यात्रा अझ अघि बढ्दै जाओस् अनि उहाँका विभिन्न आवाजमा हामी अझ धेरै गीतहरू सुन्न पाऊँ भन्ने शुभकामना दिँदै अर्को मिठो गीत स्वर सम्राट नारायण गोपालज्यूकै गीत अनि आजका अतिथि गायक नोर्देन डुक्पाज्यूको यो मिठो आवाजमा।
कसरी म भुले, केमा म भुले, कसरी म भुले, केमा म भुले। तिम्रो ओठमा, तिम्रो मुस्कानमा, तिम्रो ओठमा, तिम्रो मुस्कानमा, आँखामा कि भाकामा, कसरी म भुले, केमा म भुले। पानीभित्र डुबी बस्छ चन्द्रमाको छाया, पानीभित्र डुबी बस्छ चन्द्रमाको छाया, सपनाभित्र मन भुल्छ, मनभित्र माया, तिम्रो रूपमा कि रङ्गमा केमा भुले, कसरी म भुले, केमा म भुले। गहिराईमा सागर भुल्छ, सागरमा पानी, गहिराईमा सागर भुल्छ, सागरमा पानी, तिमीलाई खोजी बस्छ आँखा साथले कि मातले, केमा भुले, कसरी म भुले, केमा म भुले, कसरी म भुले, केमा म भुले। तिम्रो ओठमा तिम्रो मुस्कानमा, तिम्रो ओठमा तिम्रो मुस्कानमा, आँखामा कि भाकामा, कसरी म भुले, केमा म भुले।
दर्शक श्रोताबिन, जिन्दगी हो। हजुर, जिन्दगीमा धेरै गल्ती हुन्छन्, तर त्यही गल्तीबाट हामीले केही कुरा सिकेर अघि बढ्नु नै सफलता मानिन्छ। र आज यही सन्देशको साथमा फेरि स्वर सम्राट नारायण गोपालज्यूकै अर्को मिठो गीततर्फ लागौँ, अतिथि गायक नोर्देन डुक्पाज्यूको यो मिठो आवाजमा।
गल्ती हजार हुन्छन् यहाँ होस हराएको बेला, एक्लै तिमी नआऊ म मातिएको बेला। गल्ती हजार हुन्छन् यहाँ होस हराएको बेला, एक्लै तिमी नआऊ म मातिएको बेला, म मातिएको बेला। मेरा यी हातहरूले कहीँ घात गर्न सक्छ, अनि प्यारो गर्दा गर्दै पाप पनि गर्न सक्छ। मेरा यी हातहरूले कहीँ घात गर्न सक्छ, अनि प्यारो गर्दा गर्दै पाप पनि गर्न सक्छ। रूपको के मूल्य हुन्छ म पशु भएको बेला, एक्लै तिमी नआऊ म मातिएको बेला, म मातिएको बेला। कहीँ धर्म गर्ने न्युमा बलिदान हुन नपाओ, सम्पूर्ण अङ्गवादे अत्याचार हुन नपाओ। मेरा कामनाहरूले मलाई हराइदिन्छ, तिमी भन्दा तिम्रो यौवन कहीँ मन बरालिदिन्छ। रक्षक मलाई नसम्झ राक्षस भएको बेला, एक्लै तिमी नआऊ म मातिएको बेला। गल्ती हजार हुन्छन् यहाँ होस हराएको बेला,
दर्शकवृन्द, हामी सबैलाई ज्ञात भएकै हो, हरेक भेटको, हरेक यात्राको एउटा सुन्दर अन्त्य हुन्छ, तर त्यो अन्त्य त्यहीँ समाप्त हुँदैन, किनकि त्यही भेट, त्यही अन्त अनि त्यही यात्रा नै एउटा सम्झनाको रूपमा रहिरहन्छ। आजको कार्यक्रमको हामी पनि अन्तिम गीतमा आइपुगेका छौँ, तर कार्यक्रमको अन्तिम गीत रहनेछ, तर कार्यक्रमको सिलसिला अझ जारी रहनेछ, किनकि हामी कार्यक्रमको अन्तमा नृत्य हेर्ने नै छौँ। तर अहिलेलाई भने पेमा लामाज्यूको यो अति नै लोकप्रिय गीत साँझको घाम डुबिसकेछ, नोर्देन डुक्पाज्यूको यो मिठो आवाजमा, जसको शब्द सङ्गीत रहेको छ आदरणीय पारस गजमेरज्यूको। त अँगाल्नुहोस् यो अन्तिम कोसेली।
साँझको घाम डुबिसक्यो, साँझको घाम डुबिसक्यो, यात्रा झै बाँकी नै छ। रात धेरै लम्बिसक्यो, रात धेरै लम्बिसक्यो, यात्रा झै बाँकी नै छ, यात्रा झै बाँकी नै छ। दिनपछि रात आउँछ, रातपछि दिन, जिन्दगीमा पाए मैले विश्वासघात। रातपछि दिन आउँछ, दिनपछि रात, जिन्दगीमा पाए मैले विश्वासघात। सबै जुझ्छन् खुसी भएर, तर म जुझ्छु दुखी भएर। बिहानीको घाम उदाइसक्यो, बिहानीको घाम उदाइसक्यो, यात्रा झै बाँकी नै छ, यात्रा झै बाँकी नै छ। घामको किरणसित परिचय खोजे, उज्यालोलाई नभेटेर अन्ध्यारो नै रोजे। घामको किरणसित परिचय खोजे, उज्यालोलाई नभेटेर अन्ध्यारो नै रोजे। अन्ध्यारो नै भइदियो मेरो जीवन साथी, छरिदिए सिन्दुर मैले उसको सिउँदो माथि। उज्यालोले साथ छरिसक्यो, उज्यालोले साथ छरिसक्यो, यात्रा झै बाँकी नै छ, यात्रा झै बाँकी नै छ। साँझको घाम डुबिसक्यो, साँझको घाम डुबिसक्यो, यात्रा झै बाँकी नै छ, यात्रा झै बाँकी नै छ, यात्रा झै बाँकी नै छ।
दर्शक श्रोतावृन्द, आजको यस कार्यक्रमको गीत सुन्ने रहर हुँदाहुँदै पनि अब हामी कार्यक्रमको दोस्रो प्रहर, जहाँ हामी मनोरञ्जन गर्नेछौँ नृत्यबाट। हामी धनी छौँ, हामी जाति, भाषा, वेशभूषा, संस्कृति, परम्परा, कला अनि नृत्यले धनी छौँ। हजुर दर्शकवृन्द, यसै गरी विभिन्न जातिहरूको आआफ्नै नृत्य पनि छ। यस्तैमा एउटा परम्परागत संस्कृति बोकेको नृत्य हो सङ्गिनी, जसलाई आज संस्कृतिपूर्वक हामी माझ लिएर आएका छन् गोरुबथान रेशमा डान्स एकाडेमीका नृत्य टोलीले। अब केही क्षण सङ्गिनीमा रमाइलो गरौँ।
तपाईहरूको असीम माया साथ अनि तपाईहरूको मायाले नै यस कार्यक्रमको शोभा बढिरहेको छ। तपाईहरू सम्पूर्ण आदरणीय दर्शक श्रोता महानुभावहरूमा यस्तै माया साथ दिइरहनुहुन्छ भन्ने आशा साँच्दै अब यस कार्यक्रमकोबाट हामी बिदा चाहन्छौँ। यस कार्यक्रमलाई अझ माया गरेर हामीलाई प्रोत्साहन दिन हेतु साथै कलाकार कलालाई माया गर्दै साथै यस कार्यक्रमलाई अझ शिखरसम्म पुर्याउने उद्देश्यले तपाईहरूले हामीलाई सल्लाह सुझाव प्रतिक्रिया दिन नभुल्नुहोला। तपाईहरूले यस कार्यक्रमलाई दूरदर्शन टेलिभिजन साथै सामाजिक सञ्जालहरूमा पनि हेर्न साथै सुन्न सक्नुहुनेछ। अनि अन्तमा एउटै प्रश्न रहेको छ कि तपाईहरूलाई सप्तरङ्गी कार्यक्रम कस्तो लाग्छ अनि तपाईहरूको जीवनमा सङ्गीतको के कस्तो भूमिका रहेको छ, कृपया हामीलाई सामाजिक सञ्जालमा गएर लेख्न नभुल्नुहोला। हवस् त, आजलाई यति नै। तपाईहरू भने हेर्दै गर्नुहोला दूरदर्शन जलपाइगुडी साथै सप्तरङ्गी कार्यक्रम। म लगायत सम्पूर्ण टोलीलाई बिदा दिनुहोस्। नमस्कार।
सप्तरङ्गी।